Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy Mechinagar, Devi Wooden and Steel Furniture Birtamod, Tejaswi Computer Support Birtamod.
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
काठको फर्निचर, स्टिलको furniture, sofa, designing sofa, modular kitchen, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने, घर, office, salon, beauty parlour, hospital तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। Devi Steel and Wooden Furniture, Annapurna Chowk, Bhadrapur Road, Birtamod. Phone number 023 540 164। Proprietor Harka Subba. Mobile number 9852673771, 9842757138।
पल पलको खबर हर पल विश्वभर। नमस्कार, साझामञ्च.कमको दैनिक प्रस्तुति टप 10 न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म मदन सङ्ग्रौला। सुरु गरौँ आजका टप 10 न्युजहरूबाट। पूर्व पश्चिम विद्युतीय रेलमार्गको निर्माण अगाडि बढाउने विषयमा रेल विभागले आज बिर्तामोडमा सरोकारवालासँग छलफल गरेको छ। विभागको प्राविधिक टोलीले प्रभावित क्षेत्रका स्थानीयसँग छलफल गरेको हो। प्रभावित क्षेत्रका स्थानीयसँग छलफल नै नगरी विभागले एकैचोटि लकडाउनका बेला मुआब्जाका लागि सूचना जारी गरेपछि प्रभावित क्षेत्रका बासिन्दा आक्रोशित भएका थिए। रेलमार्ग विस्तारका क्रममा देखिने सबै किसिमका समस्याको समाधान गर्दै आयोजना अगाडि बढाउने विषयमा स्थानीय सहमति भएको रेल विभागका senior division engineer Devendra Kumar सिंहले बताएका छन्। विभागले पहिलो चरणमा झापाको काँकरभिट्टादेखि सुनसरीको इनरुवासम्म 106 किलोमिटर विद्युतीय रेलमार्ग बनाउने योजना अघि सार्दै ठेक्का प्रक्रिया सुरु गरिसकेको छ। सरकारले विद्यालयमा रहेका क्वारेन्टिन र आइसोलेसन कक्षा हटाउने निर्णय गरेको छ। गत सोमबार बसेको मन्त्री परिषदको बैठकको निर्णय आज सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विद्यालय भवन परिषदलाई क्वारेन्टिन र आइसोलेसनको रूपमा प्रयोग नगर्ने निर्णय भएको जानकारी दिएका हुन्। यसअघि क्वारेन्टिन र आइसोलेसन बनाएका विद्यालयलाई सम्बन्धित पालिकाले पूर्ण रूपमा निर्मलीकरण गर्नै पर्ने पनि निर्णय भएको अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर खतिवड़ाले बताएका छन्। शैक्षिक सत्र 2076-77 को नतिजा प्रकाशन गर्ने, भदौ 1 गतेदेखि विद्यार्थी भर्ना गरेर कक्षागत रूपमा विवरण यकिन गर्ने, पाठ्यपुस्तक वितरण गर्ने र शिक्षकहरू विद्यालय पुगिसक्नुपर्ने भएकाले विद्यालय भवनमा क्वारेन्टिन र आइसोलेसन बनाउन नपाउने सरकारले निर्णय गरेको मन्त्री खतिवड़ाले बताएका छन्। लकडाउन खुले यता आजसम्म मास्क नलगाई सार्वजनिक स्थलमा हिन्डुल गर्ने 2,08,158 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका मध्ये 1,82,346 जनालाई सम्झाइ बुझाइ गरेर मात्र छोडिएको हो। त्यस्तै 16,543 जनालाई मास्क नै दिएर छोडिएको र 9,269 जनालाई संक्रमण रोग ऐन 2020 अनुसार 100 रुपियाँ जरिवाना तिराएर छाडिएको गृह मन्त्रालयले बताएको छ। पक्राउ पर्नेमा 1,30,648 जना पुरुष र 77,510 जना महिला रहेको गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीले बताएका छन्। सरकारी अस्पताल तथा स्वास्थ्य संस्थाका प्रमुखहरूले निजी संस्थामा काम गर्न नपाउने सरकारको निर्णयप्रति सरकारी चिकित्सक सङ्घ गोदानले आपत्ति जनाएको छ। गोदानले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक चिकित्सक एक स्वास्थ्य संस्थाको नीति अपव्याख्या गर्दै हतारमा बिना सुझबुझ उक्त निर्णय गरेको भन्दै निर्णय फिर्ता लिन माग गरेको हो। न्यूनतम तलबमा काम गर्न बाध्य चिकित्सकहरूले थप समयमा गर्ने थप मेहनतको आम्दानीलाई नै लक्षित गरी संस्था प्रमुख हुनबाट रोक्ने र विद्वान र विशेषज्ञ जनशक्तिलाई सरकारी अस्पतालले नेतृत्वदायी भूमिकाबाट वञ्चित गरी सोबाट गलत फाइदा उठाउने नीतिगत स्तरमा नियोजित चलखेल भएको गोदानको ठहर रहेको छ। गोदानले समितिको सुझाव विपरीत अहिलेको अवस्थामा उक्त निर्णय कार्यान्वयनमा ल्याए विरोधमा उत्रिने चेतावनी समेत दिएका छन्। काठमाडौँ सङ्कट व्यवस्थापन केन्द्र सीएमसीले काठमाडौँ उपत्यकामा कोरोना कोभिड-19 भाइरसको सङ्क्रमण फैलनबाट रोक्नका लागि आवश्यक सजगता अपनाउन सबैलाई आग्रह गरेको छ। सरकारले साउन 7 गतेदेखि बन्दाबन्दी खुलाएसँगै काठमाडौँ उपत्यकामा कोरोना सङ्क्रमितको सङ्ख्या बढेकाले उच्च सतर्कता अपनाउन सीएमसीले सरकारवालालाई आग्रह गरेको हो। उपत्यकामा प्रवेश गर्ने व्यक्तिको मोबाइल नम्बर समेत विवरण प्रत्येक नाकाबाट दैनिक रूपमा जिल्ला प्रशासन र प्रहरी मार्फत अनिवार्य रूपमा उपलब्ध गराउने व्यवस्था गर्नमा जोड दिएको छ। बन्दाबन्दी खुलेसँगै उपत्यकामा सवारी साधन र विभिन्न स्थानमा भिडभाड बढ्दै जान थालेकाले सामाजिक दूरी कायम गर्ने, अनिवार्य मास्क लगाउने र सरसफाई गर्ने काममा सबैले जिम्मेवारी वहन गर्न सीएमसीका सल्लाहकार शिव सुन्दर राजवैद्यले आग्रह गरेका छन्। माध्यमिक तहको कक्षा 11 र 12 मा जताभावी पाठ्यपुस्तक लेख्ने प्रवृत्तिलाई यसै वर्षबाट कडाइका साथ नियन्त्रण गरिने भएको छ। लेखकले पाठ्यपुस्तक लेखेर सिधै बजारमा पठाउने विगतको प्रचलनले पुस्तक गुणस्तरीयहीन हुनुका साथै पाठ्यक्रमलाई समेत समेट्न नसकेको पाइएपछि यसलाई कडाइका साथ नियन्त्रण गरिने भएको हो। अब कक्षा 11 र 12 का सबै पाठ्यपुस्तक पाठ्यक्रम विकास केन्द्रमा पूर्व स्वीकृतिका लागि पेश गर्नुपर्ने र सूचीकरण गरेपछि मात्रै प्रकाशन गर्न पाइने प्रावधान यसै वर्षबाट कार्यान्वयनमा ल्याइने भएको हो। केन्द्रका निर्देशक गणेश प्रसाद भट्टराईले लेखकले पुस्तक तयार पारेपछि स्वीकृतिका लागि पेश गर्नुपर्ने र स्वीकृति दिएपछि प्रकाशनले अनुमति दिने बताएका छन्। समाज कल्याण परिषदले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था अर्थात् एनजीओ र आइएनजीओले चलाएका परियोजनाको अनुगमन र मूल्याङ्कन गर्न विज्ञ व्यक्तिको दरखास्तको माग गरेको छ। आज एक सूचना मार्फत परिषदले एनजीओ र आइएनजीओद्वारा सञ्चालित परियोजनाको अनुगमन र मूल्याङ्कनका लागि कार्यक्रम विज्ञ टोली नेता र आर्थिक विज्ञको आशयपत्र माग गरिएको जनाएको छ। विज्ञको टोलीले नेता र आर्थिक विज्ञको आशयपत्र 30 दिनभित्र पेश गरिसक्नुपर्नेछ। बन्दाबन्दीको अन्त्यसँगै विशेष अदालतले सेवा प्रवाहलाई व्यवस्थित गर्न नयाँ कार्ययोजना जारी गरेको छ। अदालतले सर्वोच्चको पूर्ण इजलासबाट यसअघि जारी फैसला अनुसार न्यायाधीश, कर्मचारी, कानुन व्यवसायी तथा सेवाग्राहीले पालना गर्नुपर्ने नियम समेटेर कार्ययोजना जारी गरेको हो। विशेषले सर्वोच्चको फैसला अनुसार उपत्यकाका सेवाग्राहीको हकमा साउन 8 गते पछि र उपत्यका बाहिरका सेवाग्राहीका हकमा भदौ 1 गते पछि मुद्दाको म्याद र हद म्यादको समय तोकेको छ। उक्त समयबाट 30 दिनसम्म म्याद र हद म्याद गणना हुने बताइएको छ। विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेले सर्वोच्चको फैसला अनुसार कोरोना जोखिम न्यूनीकरणका लागि आन्तरिक कार्ययोजना बनाएको बताएका छन्। पाण्डेका अनुसार अदालतले कोरोना जोखिम न्यूनीकरणका लागि न्यायाधीश, कानुन व्यवसायी, कर्मचारी र सेवाग्राहीको ज्वरो मापन अनिवार्य गरेको छ। भारतमा पछिल्लो 24 घण्टामा 50,000 कोरोना संक्रमित थपिएका छन्। भारतको स्वास्थ्य मन्त्रालयले 24 घण्टामा 52,123 नयाँ संक्रमित थपिएको जनाएको छ। यो सँगै भारतमा कुल संक्रमितको संख्या 15,83,792 पुगेको छ। यस्तै कोरोनाबाट बितेको 24 घण्टामा 775 जनाले ज्यान गुमाएका छन्। कोरोनाबाट हालसम्म भारतमा कुल 34,968ले ज्यान गुमाएको भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा आज 274 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 19,547 पुगेको छ। पछिल्लो 24 घण्टामा 247 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म 14,248 जना उपचारपछि निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। यस्तै विश्वमा कोरोना संक्रमितको संख्या हालसम्म 1,72,13,658 पुगेको छ। सत्य तथ्य एवं ताजा खबरका लागि sajhamanch.com digital news portal www.sajhamanch.com login गर्न नभुल्नुहोला।
हाम्रा प्रस्तुतिहरू साझा मञ्चको युट्युब च्यानलमा पनि हेर्न पाइनेछ। हरपल ताजा सत्य तथ्य एवं जानकारीमूलक समाचारका लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल sajhamanch.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्ते। Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod,